Hello, hello, my name is Shruti Adhikari. Welcome to my brand new YouTube channel. तपाईँहरूले चाहिँ मलाई पहिला यो च्यानलमा फाइन्ड गर्नुहुन्थ्यो होइन, where I used to talk about Upwork, freelancing tips यस्तै यस्तै। अनि त्यसमा चाहिँ म केही कारणले गर्दा अपलोड गर्दिनँ अब। त्यही भएर यो च्यानलमा सब्सक्राइब गर्नुहोस्। म चाहिँ यसमै कन्टिन्यू गर्छु पहिलाको वर्कहरू। सो अनि today I am going to share my personal story, why I started Upwork भनेर होइन। It's a bit sad, messy होइन, त्यही पनि म चाहिँ एकदमै फन लाइट वेमा प्रेजेन्ट गर्न खोज्दैछु होइन। यो इन्ट्रेस्टिङ पनि छ अनि सुन्दा सुन्दै चाहिँ ओ my God, यस्तो पनि हुन्छ र के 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 क्वेसनहरू आउन सक्छ, but it's very real, very true story based on true incident। त्यही हो। अनि त्यही भएर म एकदम एक्साइटेड छु सेयर गर्नलाई। एकदम फन पनि छ, काइन्ड अफ डिप्रेसिङ, स्याड पनि छ। जस्तो वेमा लिनुहुन्छ त्यस्तै खालको छ। के म कहाँबाट सुरु गरौँ? ल, म चाहिँ होइन, जब ग्रेजुएट भएँ, मेरो ब्याचलर सक्यो होइन, त्यसपछि म जबहरू खोजिरहेको थिएँ होइन। म चाहिँ पहिल्यैदेखि लिङ्कडिनमा एकदमै एक्टिभ थिएँ कि म चाहिँ सेकेन्ड थर्ड इयर हुँदाखेरि नै, कोरोना टाइममा होइन, सेकेन्ड इयर I guess, त्यति बेला नै मैले चाहिँ लिङ्कडिन बनाएर मान्छेहरूसँग कनेक्सनहरू बिल्डअप गर्दै थिएँ। त्यो बेला मलाई लिङ्कडिन भन्ने केही थाहा थिएन। अब यत्तिकै डाउनलोड गरेर मतलब सिभिल इन्जिनियर्सहरूलाई, एचआरहरूसँग एकदमै कनेक्टेड थिएँ है। अनि त्यसपछि मैले चाहिँ सर्टेन पोस्ट पनि गर्थेँ कि 2020मा। अनि त्यसपछि राम्रै थियो मेरो लिङ्कडिन प्रोफाइल पहिल्यैदेखि होइन। मलाई त्यो अरू साथीहरू कसैको लिङ्कडिन थिएन, मैले चाहिँ पहिलेदेखि लिङ्कडिन बनाएर राखेको थिएँ कि किन, I don't know why। अनि त्यसपछि चाहिँ मैले जब म ठ्याक्क मेरो कलेज सकिने बित्तिकै मेरो रिजल्ट पनि आएको छैन, केही पनि आएको छैन होइन। अनि त्यसपछि म चाहिँ एकदम सबैतिर जबहरू अप्लाई गरेको गरेँ होइन। लिङ्कडिनबाट त्यो इजी वे अप्लाई गर भन्ने हुन्छ नि, त्यसबाट समेत जहाँ 5 वर्ष, 10 वर्ष जति एक्सपिरियन्स खोजे होइन, हानिदिने कि जहाँ पनि अप्लाई गरिदिने। अनि त्यसपछि मलाई चाहिँ एउटा रिप्लाई आयो होइन, अफर। अनि त्यति बेला चाहिँ के भनेको थियो भने 3 मन्थ प्रोबेसन पिरियडमा चाहिँ मलाई 20K दिन्छ, अनि पछि चाहिँ 30K दिन्छु भनेर भन्नुभएको थियो कि। अनि त्यसपछि मलाई चाहिँ म चाहिँ इन्टरभ्यू दिन आउनुपर्छ भनेर सोधेँ मैले। अनि ओके, आउनु न त भनेर भनेको थियो। यो चाहिँ 2022को कुरा हो है, जब म पास आउट भएको थिएँ। ठ्याक्कै मेरो रिजल्ट पनि आएको थिएन, केही पनि आएको थिएन होइन। अनि त्यसपछि म गएँ। अनि त्यसपछि त्यति बेलै मैले चाहिँ अलिकति इन्फर्मल टाइपको इन्टरभ्यू भएको थियो नि त। त्यति बेला म चाहिँ ओहो, यस्तो त राम्रो होइन इन्फर्मल वे भनेर त्यति बेला त्यो बुझ्नुपर्ने थियो होइन। तर त्यही पनि मैले एकदम चिल रहेछ इम्प्लोयर, चिल रहेछ, ठिकै रहेछ, मलाई राम्रै लाग्यो। अब 20K भनेको पनि राम्रै हो भयो, अब 3 मन्थ पछि 30K दिन्छ, it's fine, it's normal, त्यस्तै सोचेको थिएँ होइन। अनि त्यसपछि अनि त्यहाँ गएपछि अनि मैले चाहिँ अब इन्टरभ्यू लिनु न त भनेर चाहिँ अब मतलब के त्यस्तो तपाईँको नाम त्यस्तो के भएन कि, जस्ट हेऱ्यो एकअर्कालाई हेऱ्यो, हाई हेलो, कहिलेदेखि आउनुहुन्छ? पर्सिदेखि आउनुहोस्, ल ठिक छ, म सन्डेबाट आउँछु भने म गएँ होइन। अनि त्यसपछि म अफिस गएँ। अनि त्यो अफिसमा चाहिँ एकदमै थोरै मान्छे कि, तिन चारजना मात्रै। अनि त्यो पनि एउटा रेड फ्ल्याग थियो। मलाई अब केही आइडिया थिएन। मैले सबतिर यस्तै हुन्छ होला भन्ने सोचेको थिएँ। अब सिभिल इन्जिनियरिङ फिल्डमा अब मान्छेको घरै पछि कन्सल्टेन्सी हुन्छ होइन, त्यो तपाईँहरूलाई पनि थाहा होला, त्यस्तै होला भन्ने सोचेँ। नर्मल हो, एक्सपिरियन्स हुन्छ, केही सिक्न पाइएला भन्ने थियो। अनि म चाहिँ बनेपादेखि मैती देवीसम्म, ओ my God, 3 आवर्स त होइन, म जाँदा मात्र नै ट्राभल गर्नुपर्ने कि। त्यही माथि कति धेरै भाडा पनि कति सय, एक सय, 120 त्यस्तो लाग्थ्यो है। अनि म मरिकुची गरेर जान्थेँ। अनि त्यसपछि एक महिना आयो स्यालेरी, राम्रैसँग आयो। 2 महिनाको आयो, ठिकै छ, 20K होइन। अनि त्यसपछि 20K, 20K, 40K भएपछि मेरो चाहिँ फोन कस्तो नराम्रो थियो कि, ओप्पोवाला थियो। अनि मसँग खासै पैसा पनि हुन्थेन। अनि त्यही पनि मैले त्यो फोन पनि हामीले चाहिँ होइन, त्यो कलेजमा चाहिँ अब टप गऱ्यो, यताउति भयो भने चाहिँ कति हो सर्टेन पैसा दिन्थ्यो कि स्कलरसिप। मैले चाहिँ थ्री सेमेस्टरमा टप गरेको भएर मैले पैसा पाएको थिएँ। अनि त्यति बेला म फोन किन्छु भनेर सोचेको थिएँ होइन। अनि ल भयो, यो पैसाले नकिनौँ, पछि अब जब हुन लागिसक्यो, जब भएपछि किन्छु भनेको थिएँ। अनि मैले चाहिँ यो फोन किनेको थिएँ, रियलमी। त्यसपछि त्यो 40K भएपछि सर्टेन पैसा त्यही मैले स्कलरसिपको हालेर अनि त्यो किनेँ। अनि त्यसपछि त मसँग पैसै छैन होइन। अनि ठिकै छ भनेर अब काम गर्न जान्थेँ है। अनि त्यसपछि थर्ड मन्थमा त अब मेरो बढाइदिन्छु भन्ने थियो नि त। अनि त्यही पनि मैले केही नि भनिनँ, भइरहेछ, गरिदिन्छ होला नि त भनेर। अनि म गइरहन्थेँ।
जान्थेँ। अनि त्यसपछि लाएर अब एक दिन चाहिँ म अफिसबाट फर्किँदै थिएँ होइन। म चाहिँ होइन बनेपा पुग्नुपर्ने कि मैतीदेवीबाट म कति त्यही पनि उभिएर मरिमरि आउनुपर्ने। अनि त्यसपछि मैले चाहिँ ब्यागको यस्तो बाहिरपट्टि फोन राखेको थिएँ। अनि यही फोन हो, भर्खर एक महिना भएको थियो। अब यो कसरी आयो भन्दा चाहिँ यो पछि मैले त्यो पुलिसमा एकछिन अहिले पछि भन्छु। ओके, अनि त्यसपछि यो फोन चाहिँ मेरो हरायो है। बसमा चढ्ने बित्तिकै, सिनामङ्गलमा म चढ्ने बित्तिकै यो मेरो फोन हरायो। म कोटेश्वर नपुग्दै मैले थाहा पाइसकेको थिएँ होइन, मेरो फोन चोर्यो भनेर। अनि म त ओ my God, मेरो बल्ल बल्ल मैले यत्रो 3 घन्टा खुट्टा बजार्दै हिँडेर त्यहाँ पुगेको पैसाले किनेको फोन मेरो चोर्यो यसले। यत्तिकै चोर्ने? मलाई यो चोरेको मेरो बरु पैसै चोरेर होइन, के कमाएको बेलामा चोर्यो भए मलाई केही लाग्दैन थियो होला होइन। त्यो मान्छे दुःख गरेर मरिमरि गएको छ होइन, अनि फोन चोरिदिने कि अर्काको? अलि चोरहरूकै चोर्नु नि चोरले त होइन। मलाई त एकदम रिस उठ्यो कि। अनि त्यसपछि म चाहिँ त्यहाँ ओर्लेर पुलिसलाई भनेँ, यो चोरले मेरो फोन चोर्यो, के गर्ने भनेर। अनि त्यसपछि पुलिसकोमा त्यो टेकमा गएर भन्नु भनेको थिएँ। अनि भनेँ मैले, त्यही पनि पाएन फोन। सर्टिन 9-10 मन्थ्स पछि बल्ल बल्ल मैले कराएर ओरेर पाएको थिएँ होइन। यो फोनको कुरा छुट्टै नै भइहाल्यो। अनि त्यो फोन हराएपछि मैले चाहिँ अब मेरो स्यालेरी बढाइदिन्छु भनेको थिएँ नि त। अनि मैले गएर किन हो मेरो स्यालेरी पनि नबढाइदिएको, मेरो फोन पनि हरायो, मैले चाहिँ एक्स्ट्रा अझै भनेँ मेरो पर्स पनि हरायो भनेर, ला जेसुकै होस् भनेर। अनि मेरो भाडा पनि छैन, मेरो किन यस्तो भयो, पैसा दिनु पर्दैन, बढाइदिनु पर्दैन भनेर भने। अनि ओके बढाइदिन्छु हामी भनेर भन्यो। अनि त्यसपछि सर्टन डे 5 डेज जस्तो पछि चाहिँ कन्ट्र्याक्ट गर्यो कि हामीलाई 30K बनाइदियो मेरो स्यालेरी होइन। अनि त्यसपछि त्यति बेला चाहिँ डिसेम्बर होइन जनवरी 2023 त्यस्तै भइरहेको थियो। अनि त्यसपछि त्यति बेला चाहिँ म जस्ट 22 इयर्स ओल्ड थिएँ होइन, 22 थिएँ, 22 भनेपछि मेरो 22 नै थिएँ म। अनि त्यसपछि जस्ट 22 भनेको त अब सानै लाग्छ मलाई, अहिले म 25 भएँ, 22 भनेको त अब सानै लाग्छ होइन, बच्चै लाग्छ, त्यति बेला त अब ठुलै लाग्थ्यो। अनि त्यसपछि 22 इयर्सको मान्छेलाई होइन पछि त उसले 2-3 महिना भइसक्यो स्यालेरी नै दिँदैन होइन। अनि आफूसँग भाडा पनि छैन, केही पनि छैन है, स्यालेरी नै दिँदैन, ओ my God. अनि त्यसपछि आउँछ तपाईँहरूको पैसा, चिन्ता गर्नु पर्दैन, म भाग्दिनँ, काम गर्न आएपछि म पैसा दिन्न त भनेर भन्थ्यो कि त्यो इम्प्लोयरले। मलाई त्यस्तो नाम पनि भन्नु मन छैन, त्यस्तो कम्पनीको नाम पनि भन्नु मन छैन, म डिफेम गर्न चाहन्न। अहिले यो त स्टार्टिङ मात्र हो कि त्यसले मलाई कति टर्चर दिएको छ। अनि नदिने कि पैसा, अनि आयो काम गर्यो गयो, आयो काम गर्यो गयो, त्यही पनि बनेपाबाट मैतीदेवीसम्म 3-3 घन्टा होइन। घरमा जहिले सिभिल इन्जिनियर हो छोरी त अब पैसा दिनु पर्दैन भन्ने हुन्छ नि त एक्सपेक्टेसन। जहिले पनि भाडा मागेर, खाजा खाने पैसा मागेर उसको अफिसमा भोलुन्टियर गर्न जानुपर्ने कि अब म त। अनि त्यसपछि पैसा दियो भन्दा त दिँदै नदिने। अनि त्यसपछि म 2 महिना जस्तो गएँ, अनि 3 महिनापछि त ऊ त अफिसै आउन छोडिदियो, बाल हो भने जस्तो भयो होला, आउनु आउने अनि अफिसै नआइदिने। अब एक दुईजना मेरो साथीहरू हुनुहुन्छ होइन, उहाँहरू पनि अहिले त अस्ट्रेलिया कता कता गइसक्नु भयो, नाम भन्न चाहन्न कसैको पनि। अनि त्यसपछि उहाँहरू पनि आउनुहुन्थ्यो, किन होला यस्तो गरेको, सामान उठाएर लगौँ भनेर भन्ने होइन। हामी त त्यही पनि म चाहिँ त्यस्तो नगरौँ, हामीलाई पैसा आउँछ, म त त्यस्तो छोड्ने खालको मान्छे होइन, म जसरी भए पनि लिन्छु भन्ने खालको थियो नि त। अनि कोही साथीहरूले चाहिँ ओके गुड लक भनेर छोड्यो होइन, अनि आउनै छोड्यो। म चाहिँ जान्थेँ, म 4 महिनासम्म त गएँ होइन, पैसै नदिए पनि। अनि त्यसपछि अति भयो भनेर मैले चाहिँ होइन छोडिदिएँ त्यहाँ काम। अनि त्यसपछि म चाहिँ अब पैसा पनि छैन, केही पनि छैन, छोडिदिएँ, छोडेको पनि थिइनँ। अनि जस्ट म चाहिँ सर्च गर्न थालेँ how to make money भनेर। अनि त्यसपछि म चाहिँ एकदम जेन्युन भएर खोजिरहेको थिएँ कि अब के उपाय नै छैन, एकदम ब्रोक, यस्तो डिपमा पुगिसकेको थिएँ कि म फाइनेन्सियल्ली होइन, एक सुका पनि छैन, अब किनेको फोन त्यो पनि छैन, हरायो। अनि त्यसपछि अब त ला के गर्ने, म एकदम ब्याकवार्ड भइरहेको छु कि लाइफमा एकदमै ब्याक भइरहेको छु म त, के भयो यस्तो भनेर सोचिरहेको छु होइन। घर आयो, एकदम टेन्सन हुने, रुने, एङ्जाइटी हुने होइन, त्यस्तो त्यस्तो भइरहेको थियो, रोइरहने होइन। ला अब म त के गर्ने, मेरो त अब सबै साथीहरू पनि कहाँ कहाँ पुगिसक्यो, म त एक्सपिरियन्स पनि खासै राम्रो भएन, सबै खालि फ्रेसर्स मात्र राखेको थियो, सिकाउने मान्छे पनि कोही छैन, न त त्यो राम्रो कम्पनी छ, ओ my God कस्तो ठाउँमा पुगेछु भन्ने जस्तो टेन्सन भइरहन्थ्यो। अनि म चाहिँ अब त्यही भएर नि मैले अपवर्क सर्च गरेको थिएँ, अपवर्कको बारेमा मैले बुझेँ राम्रोसँग कसरी गर्ने भनेर। त्यति बेला मैले बुझेँ मात्रै होइन, एक महिना जति मैले त्यो अप्लाई सप्लाई के त्यो अप्लाई त गरेको थिएँ तर कामसाम पाइरहेको थिएन यत्तिकै होइन। अनि त्यसपछि मैले त्यो अति नै भयो भनेर एक दिन चाहिँ म गइनँ कि, अफिस गइनँ। अनि म त आउँछु पनि भनिनँ, आउँदिनँ पनि भएन, जाँदै गएन कि म। अनि त्यसपछि मैले त्यसलाई चाहिँ कराइरहन्थेँ, पैसा ले मेरो भनेर होइन, दिनु भन्थेँ त्यति बेला त, ल पैसा दिनु मेरो भन्दा आउँछ आउँछ तेरो पैसा म खाँदिनँ त्यस्तो भन्थ्यो होइन। अनि त्यसपछि मैले चाहिँ लिङ्कडिनमा सर्च गर्दाखेरि चाहिँ उसको financial advisor of that company चाहिँ उसको वाइफ रहेछ। अनि मैले चाहिँ ल होला नि त वाइफ रहेछ, योले हेर्दो रहेनछ क्या र घरमै बसेर बुढीले हेर्ने हो कि फाइनेन्सियल म्याटर्स चाहिँ भनेर मैले चाहिँ लिङ्कडिनमा मेसेज पठाएँ, तपाईँ चाहिँ यो के अरे यो अफिसको चाहिँ तपाईँ फाइनेन्सियल त्यो हेर्नु हुँदो रहेछ, पैसा दिनु पर्दैन, आफ्नो अफिसमा के भएको छ थाहा छैन भनेर मैले त्यही सिधै भनिदिएँ होइन, अलिक राम्रो वेमा। अनि मलाई त के भन्छ भने "Don't you have any self respect" रे। जब कि म 22, 23 इयर्सको ओल्डको मान्छेलाई सेल्फ रेस्पेक्ट छैन तिम्रो, पैसा नदिएको कम्पनीमा के खानु बसिरह भनेर भन्छ कि मलाई त। ओ my God, बुढाबुढी नै होइन, अब अर्काको पैसा नदिएर काम चाहिँ दलाएर अनि आफू चाहिँ कार चढेर घुम्न जाने, अनि हामीलाई चाहिँ महिनाको 30,000 दिनु पनि गाह्रो, त्यही माथि सेल्फ रेस्पेक्ट कहाँ गयो तिम्रो रे के मेरो। अनि मेरो बार तात्यो है। अनि मलाई सेल्फ रेस्पेक्टको कुरा गर्ने भए तपाईँ आफ्नै हस्बेन्डलाई भन्नुहोस्, मलाई भन्ने होइन भनेर मैले त्यसो भनेँ। अनि मैले ब्लक गरिदिएँ होइन। मैले त अब जे होस् वुमेनले अब वुमेनको कुरा बुझ्छ होइन त्यस्तो भनेर। अब एक त त्यो फाइनेन्सियल एडभाइजरबाट आफ्नो नाम क्लियर गर्नु पऱ्यो होइन, लिङ्कडिनको पोजिसनको लागि लिङ्कडिनमा देखाउन लागि मात्र आफ्नो पोजिसन किन राख्नु पऱ्यो होइन, त्यो सोचेर मैले भनेँ। अनि ल हो त्यो अफिस पनि आउँदैन, ल ठिकै छ भनेर मैले त्यसकै त्योलाई केटालाई होइन, बुढोलाई, केटा पनि के भन्नु, बुढो 45 इयर्स ओल्ड होला। अनि त्यसलाई मैले त मेसेज गरिरहने के गरिरहने, ओ my God. मैले चाहिँ ओइ पैसा दिनु पर्दैन, तपाईँले पैसा दिनु पर्दैन, पैसा कहिले दिने, पैसा दिनु पर्दैन भनेर म त सेकेन्ड सेकेन्डमा मलाई होइन केही कुराले मलाई ट्रिगर गर्छ भने म त त्यहीँ गएर रिस पोख्दिनँ, मलाई पैसा दिनु पर्दैन भनेर। अनि पछि चाहिँ एकचोटि चेक दिएको थियो होइन, अनि त्यो चेकबाट पैसा लिन गयो त त्यो चेकमा त पैसै छैन कि। अनि त्यसपछि म त त्यहाँ जानै छोडिदिएँ। अनि त्यसपछि मैले अप्लाई गरेँ अन्त अनि लकिली मैले चाहिँ हाइड्रो कन्सल्टमा काम पनि पाएँ, राम्रै अफिसमा पाएँ होइन। फाइनल्ली मैले चाहिँ राम्रै कर्पोरेट जब पाएँ। अब त्यहाँ मलाई पैसा यस्तो उस्तो चाहिँ कति दिन्छ भनेर नसोध्नुहोस् होइन, अब त्यस्तै अब आफै क्यालकुलेट गर्नुहोस् कस्तो हुन्छ भनेर। तर एकदमै राम्रो छ हाइड्रो कन्सल्टमा चाहिँ, त्यस्तो फ्रडवाला त होइन, एकदमै ठुलो कम्पनी हो नि त नेपालकै हाइड्रो पावर सेक्टरमा, त्यही भएर त्यहाँ चाहिँ एकदमै राम्रो छ, त्यस्तो चाहिँ छैन। अनि फेरि मलाई त मेरो पैसा आउन बाँकी छ 1 लाखभन्दा बढी, अनि मलाई रिस उठ्छ नि त। अनि त्यसपछि मैले चाहिँ अपवर्क पनि गर्दै थिएँ साइड बाई साइड, त्यही पनि होइन अपवर्कबाट पनि त्यस्तो राम्रो चाहिँ थिएन कि त्यति बेला, जस्ट सानो सानो गिग्सहरू पाइरहेको थिएँ। त्यति बेला मैले सिभिल इन्जिनियरको रोल पनि राखेको थिइनँ, जिआइएसको रोल पनि राखेको थिइनँ, मैले चाहिँ इन्टरनेट रिसर्चर भनेर राखेको थिएँ होइन। कहाँबाट त्यस्तो आइडिया आयो, त्यही पनि सानो सानो कामहरू पाइरहेको थिएँ। अनि त्यसपछि मलाई चाहिँ होइन त्यसले अब यो अपवर्कको कुरा म अहिले यति साइडमा राख्छु, त्यही कारणले मैले गरेको थिएँ, स्टार्ट गरेको थिएँ अपवर्क। एकदमै त्यो हुन्छ नि, अब त म यो दुनियाँदारी होइन 9 टु 5बाट मेरो लागि भएन, मैले चाहिँ एउटा साइड हसल चाहिँ गर्नै पर्ने रहेछ, आफूलाई चाहिँ इन्डिपेन्डेन्ट राख्नको लागि म अर्काको भर परेर हुँदो रहेनछ, आफै केही गर्नुपर्ने रहेछ भनेर मैले चाहिँ त्यो स्टार्ट गरेको थिएँ कि अपवर्क। अनि मलाई थाहा थिएन कि त्यति बेला यतिसम्म म ग्रोथ हुन्छु भनेर, किनभने मेरो केही अप्सनै नभएर, गाडीको भाडा तिर्ने नै पैसा नभएर, खाजा खाने पैसा नभएर जहिले बुवा मम्मी बाबा मम्मीलाई माग्नुपर्ने कि, त्यही भएर पनि मैले स्टार्ट गरेको थिएँ अपवर्क चाहिँ। अनि त्यही अब त्यसको टेन्सन फेरि म सुनाउँछु। अनि मलाई त त्यसले पैसै नदिने, अनि मैले गएर चेक बाउन्स गरिदिएँ होइन रिस उठेर। अनि त्यसपछि चेक बाउन्स गरेपछि चाहिँ ल श्रुतिजी म तपाईँलाई अब अर्को चेक बनाएर पैसा दिने भएँ, आउनु भनेर भन्यो है। अनि त्यसपछि ल होला त नि खोलिदिन्छु भनेर म गएँ, त्यो नखोल्नु पर्ने रहेछ होइन, मलाई फकायो अऱ्यो अनि गयो। अनि त्यहाँबाट त्यसको बुढीको होइन चेक मलाई दिएर अनि यसमा छ 1 लाख, ए योबाट पैसा निकाल्नु आज होइन भोलि भनेर भन्यो, नत्र म त्यसलाई अहिले हिँड भनेर भन्थेँ, म यहाँ भोलि पैसा राख्छु अनि तपाईँ निकाल्नु ल भन्यो। अनि म त एकदमै सोझी थिएँ होइन, अब त्यत्रो मान्छे अब सोझै त हुन्छ नि होइन, के हो के हुन्छ त अब थाहा छैन केही बाहिरको कुराहरू। अनि त्यसपछि ल हुन्छ भनेर म गएँ। अनि त्यसपछि अनि त्यहाँबाट म एक दुई दिन भोलिपल्ट स्याटरडे थियो, अनि सन्डे मेरो अफिस बिदा हुन्छ होइन। अनि त्यसपछि म चाहिँ मन्डे गएँ। मेरो केयुमै त्यहाँ माथि थियो कि, अब माथि सबलाई केयु पढ्नेलाई त थाहा होला माथि ब्याङ्क छ भनेर। त्यहाँ गएर म पैसा निकाल्न खोज्छु त होइन, यो त साइनै मिल्दैन भन्छ। अनि त्यसपछि मलाई त यस्तो पारा तात्यो। अनि किन साइन मिल्दैन? मैले त हिजो भर्खर त्यही मान्छेसँग गएर, जो चाहिँ ओरिजिनल ओनर हो, त्यसको बुढाले मलाई दिएको हो यो चेक भनेर भनेको, यहाँ त नेपाली साइन छ, यसको ओरिजिनल सिग्नेचर त इङ्ग्लिसमा छ भनेर भन्यो है। अनि मलाई त यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो। अनि म त आएर उहाँ उहाँ रुँदै रुँदै आएँ। अनि मैले चाहिँ फोन गरेर त्यसलाई के भने भने, ओए, फोन उठाउने बित्तिकै त्यो त्यति बेलादेखि मैले त्यसलाई तँ भन्न थालेको थिएँ होइन फोनमै। ओके, म अनि त्यसपछि आएँ, खुरुखुरु आएँ म। मेरो केयुमा अफिस छ। अनि म मेरो आँखाबाट यति उहाँमा आँसु आइरहेको थियो। मेरो अब जो पनि कलिग हुनुहुन्छ होइन केयुको, उहाँलाई चाहिँ थाहा छ म त्यति बेला क्या फ्युरियस थिएँ, मलाई यो मान्छेदेखि यति रिस उठ्थ्यो भनेर। त्यो मान्छेको नाम म भन्दिनँ, तर त्यसको नामको अगाडि हामी त्यसलाई चोर भन्थ्यौँ कि, चोर राम, राम भन्यो, फर इक्जाम्पल, नाम चाहिँ राम होइन, चोर चोर राम, चोर हरि यस्तो भनेर भन्थेँ। मलाई फ्रस्ट्रेसन निकाल्नु पऱ्यो भने तेरो बाउ भनेर त्यसरी भन्थेँ म। फोन उठाउने बित्तिकै, ओइ, तँलाई लाज लाग्दैन? तैँले के सोचेछस् आफूले आफूलाई? तँ आफ्नो छोरीको उमेरको मान्छेलाई यस्तो ठग्ने? तँलाई पख भोलि म पुलिस लिएर आउँछु तँलाई तेरो घरमा, तेरो घर थाहा नभए नि मलाई, म जसरी भए पनि पत्ता लगाएर तेरो घर आएर तँलाई पुलिसलाई हतकडी लगाएर तँलाई जेलमा जागिदिन्छु पख भनेर मैले त्यसलाई फोन उठाउने बित्तिकै हेलो पनि भनेन, केही पनि भनेन कि मैले। त्यसले सुनेको सुनेन नि थाहा छैन। अनि मैले अनि काटिदियो होइन। अनि मैले फेरि फोन गरेँ, तँलाई लाज लाग्दैन, के नाटक गर्छस् भनेर यसरी भनेँ होइन। मेरो त कति बजे थियो भने त्यति बेला म उतै 10 बजे होइन 11 बजेमा त जहाँ उसको अनुसार चाहिँ 11 बजीदेखि हो अरे कि अफिस टाइम। अनि मैले 10:30तिर फोन गरेको थिएँ। अनि मलाई त के भन्छ भने अफिस टाइममा फोन गर्नुहोस्, अहिले फोन गर्ने होइन भन्दो रहेछ है। त्यसको अफिस टाइम 11 बजेदेखि रे कि त्यसको आधारमा होइन। हामी त यहाँ 9 बजीदेखि अफिस टाइम सुरु हुन्छ। तेरो अफिस टाइमको कुरा अहिले यहाँ गर्छस् भने तँलाई 2-4 महिना, 4-5 महिनासम्म पैसा नतिर्दा चाहिँ तेरो अफिसको त्यो उ त्यो आएन, अहिले अफिस टाइम भन्छस् भनेर मैले तँ नै भनेँ। अनि त्यसले त मलाई तँ नभन्नु भनेर भन्यो। अनि तँलाई तँ नभने के तपाईँ भन्नु त, तँलाई लाज लाग्दैन त्यस्तो हरकत गर्नलाई, पख तँलाई पुलिसमा लगेर जागिदिन्छु भनेर मैले फेरि भनेँ। अनि ल ल पुलिस लिएर आउनु भनेर भन्यो। मलाई चाहिँ आउनु नै भन्थ्यो, म चाहिँ तँ मात्रै भनेँ। त्यसपछि मैले अहिलेसम्म तपाईँ भनेँ होइन। अनि त्यसपछि ल पख हेरिराख, म आइन छु रे भने के त भनेर मैले त्यसो भनेर राखेँ। अनि त्यसपछि मैले त्यति त्यति भनेपछि मैले पहिला त कति फोन गरेको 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 थिएँ, मेरो फोन काटिदिन्थ्यो होइन। त्यति भनेपछि त्यसलाई डर लागेछ क्यार है। अनि त्यसपछि त मलाई, म काम गर्दैछु, मलाई रिस उठेर म मेरो मुख एकदम फ्युरियस भएर रातो भइसक्यो कि, यस्तो रिस उठेको थियो नि होइन। अनि त्यसपछि मलाई त होइन एकदम एङ्जाइटी भइरहेको थियो एकदम। मलाई त यस्तो पैसा नभएको बेलामा उसै त होइन, त्यति बेला म गाडी भाडा नभएर म त्यसरी जान्थेँ होइन, त्यत्रो टाढा, कति टाढा छ भन्नु न आफै, 3 घन्टासम्म। अनि त्यहाँमाथि त्यसले मलाई त्यसो फेक उ गर्ने कि जति त्यो उसलाई भलुन्टर गर्न, उसलाई त्यो उसको त्यो भलुन्टरमा उसलाई हेल्प गर्न, उसको हात बटार्न गएको हो र भने हामी होइन। अनि त्यसपछि मलाई रिस उठेर अनि मैले त्यो तँका तँ लाएर अनि मैले फोन राखेर काम गरिरहेको थिएँ। अनि त्यसपछि त्यसले मलाई आफै फोन गर्यो कि हेलो श्रुतिजी, यसरी नै बोल्छ। त्योसँग इन्टरेक्ट गर्नुभएको मान्छेहरूलाई थाहा छ होइन, जसले पनि हेर्नु त्यसले यसरी नै बोल्छ, हेलो श्रुतिजी, तपाईँको पैसा म हालिदिइहाल्छु नि, धेरै त्यो नहुन न, यहाँ नगर्नु भनेर भन्यो कि। अनि त्यसपछि मलाई रिस उठेर मलाई हिँड गरेर कुरा नगर, भोलि पुलिस लिएर तेरो घरमा आउँछु अनि देख्छस् भनेर मैले यसरी नै भनेर राखिदिएँ। अनि म घर गएँ कि। अनि म घर गएर म उहाँ उहाँ रुन थालेँ होइन। अनि त्यसपछि मेरो दिदीको बिहा आउनु लागेको थियो कि त्यति बेला। अनि त्यसपछि मलाई तँसँग पैसा छ भनेर सोध्नु भएको थियो। अनि मैले त्यो, मलाई अहिले झन्डै नाम भन्न आएको त्यसको, त्यो कुकुरले मलाई पैसा दिन्छु भने होइन। मैले कुकुर नै कुकुर नै भन्थेँ कि मैले त्यसलाई, अहिले पनि भन्छु, मलाई रिस उठ्छ। अनि त्यसले मलाई पैसा दिन्छु भने त्यसले दिन्छ होला, दिदीको बिहेसम्म त बुझ्छ होला त्यो मान्छे भए त भनेर मैले भनेँ होइन। अनि त्यसपछि त मैले त्यसलाई, त्यसले मलाई फेरि आफै फोन गर्यो, ऐ तँलाई, तैँले मलाई पैसा दिनु पर्दैन, तैँले दिदीको बिहेसम्म, बिहे अगाडिसम्म दिन्छु भने होइन भनेर मैले भनेँ। अनि त्यसले त्यो दिन्छु के दिन्छु, मेरो उसको बिहे, भान्जीको बिहे छ, त्यसपछि आएर तेरो भान्जी मात्रै मान्छे, हाम्रो घरको चाहिँ मान्छे नै होइन, खुर्को पैसा हाल्दे भनेर मैले भनेँ। अनि त्यसपछि मैले बाबाले मलाई छोडिदिए, त्यति पैसा त हो नि, अब त्यस्ताको पैसा लिनु पर्दैन भन्नुभएको थियो। अनि त्यस्ताको पैसा भनेर हुन्छ, म त्यत्रो खुट्टा उ त्यो गर्दै गएको नि, म अहिले भएको भए म होइन त्यति पैसा हो भन्दा ल ठिकै छ भनेर भन्थेँ होला। त्यति बेला त मलाई एकदमै 1 लाख भनेको त मेरो लागि "Oh my God, it's a huge amount" भन्ने थियो नि त। अहिले त मलाई त्यस्तो लाग्दैन, किनभने अहिले मैले राम्रै इन्कम गरिरहेको हुन्छु, होइन? त्यस्तो त्यही पनि मलाई लाग्छ, अहिले पनि लाग्छ, मलाई 10 रुपियाँ पनि भ्यालु हुन्छ, होइन? अनि त्यही पनि म 10 रुपियाँलाई नि म कराइदिन्छु खलासीहरूसँगै, रिस उठाउँछस् मलाई, जति हो त्यति लिन भनेर भनिदिन्छु, होइन? अनि त्यसपछि म चाहिँ अनि मलाई चाहिँ फोन गर, बाबाले चाहिँ म फोन गर्छु ले भन्नुभयो, अनि दिनुभयो। अनि बाबासँग बोल्दाखेरि त उसले त कामै गर्दैन थियो, उसले त केही काम गर्दैन थियो, त्यही भएर पैसा नदिएको भन्दो रहेछ कि। अनि मैले फोन खोसेर, काम गर्दै नगरेको भए के खान हेरेर बसिस् त 4-5 महिनासम्म? के खान फ्रेसर फ्रेसर हायर गर्छस् त? सिभिल इन्जिनियर भनेपछि ठुलो मान्छेहरू, 4-5 इयर एक्सपिरियन्स भएको मान्छेको अन्डरमा काम गरेर राख्नु के खान मलाई उ त्यो गर्छस् भनेर मैले भनिदिएँ। तपाईँले गर्दा मेरो काम बिग्रियो। काम बिगार्नलाई काम जसको रिजल्टको उ त्यो नै आएको छैन, रिजल्टै आएको छैन जसको, त्यसलाई हायर गर्छस्, अनि तेरो काम नबिग्रे कसको बिग्रिन्छ त? फुर्क लाएर त्यो ठुल्ठुलो इन्जिनियर हायर गरेर त्यसको अन्डरमा मलाई काम गर्न राखेको भए तेरो काम बिग्रिन्थ्यो भनेर मैले त्यसरी भनेँ। त्यस्तो होइन श्रुतिजी भनेर फेरि भन्दै थियो। अनि चुप लाग, तेरो मुखमा हानिदिन्छु अनि भनेर भने मैले। अनि त्यसपछि लाएर अनि बाबाले पनि, तपाईँलाई लाज लाग्दैन यत्रो सानो सानो मान्छेहरूलाई? त्यति बेला त म 22-23 वर्षको थिएँ। 22-23 वर्षको मान्छेलाई काम गर्न बोलाएर, काम लाएर यदि काम गरेको चित्त नबुझेको भए फिर्ता पठाइदिनु पर्थ्यो नि। उसले अहिले हाइड्रो कन्सल्टमा काम गर्दैछ, त्यहाँ त उसलाई काम गरेन भनेर उसलाई निकालेको त छैन नि। कामै गर्न नजान्ने भएको भए त्यत्रो कम्पनीमा कसरी काम गर्थ्यो भनेर भन्नुभयो। अनि त्यसपछि त्यसले फोन काटिदियो। अनि यति बेला माघ भइरहेको थियो होला। अनि माघमा चाहिँ त्यसले मलाई 60,000 हाल्दैछ कि, रिस उठेर होला। अनि कति त प्राउड फिल भएर मैले तपाईँको पैसा हालिदिएको छु ल भनेर त्यसरी भन्दो रहेछ। अनि मलाई रिस उठेर, नाटक नगर, म तँलाई ब्लक गरिदिन्छु भनेर मैले त्यसलाई सबतिर ब्लक गरिदिएँ। अन्त मैले एक दिन, होइन, फनी पार्ट is, स्न्यापच्याटमा एउटा यस्तो सेल्फी हानेको थिएँ, क्युट भनेर रिप्लाई गर्दो रहेछ त्यसको नामबाट, होइन? मलाई त थाहा थिएन त्यो भनेर। फ्रम कन्ट्याक्ट भनेर आयो नि त, यही होला भनेर तँलाई पैसा दिनु पर्दैन भनेको, होइन? यत्तिकै हचुवामा दिन्छु क्या श्रुतिजी भन्दो रहेछ, यही हो जस्तो लाग्यो नि, मैले ब्लक हानिदिएँ। अनि रिसेन्टली 2025को, होइन, भ्यालेन्टाइन्स डेको दिन त, होइन, मलाई त यहाँ मेसेजमा पनि राख्छु, टिकटकमा ह्याप्पी भ्यालेन्टाइन्स डे श्रुतिजी भनेर मेसेज पठाएको रहेछ। ओ my God! जो चाहिँ, होइन, जसको बुढी छ, जसको चाहिँ, होइन, बुढी छ, जो चाहिँ 40 वर्ष कटेको छ, त्यसले चाहिँ मलाई ह्याप्पी भ्यालेन्टाइन्स डे भन्ने। त्यही माथि भनेको भए पनि ठिकै थियो। त्यसले मलाई पैसा दिएर New Year, Dashain Tihar, Nepali New Year, English New Year सबै विस गरेर त्यो नछुटाएको भए। त्यसलाई त्यो 2 वर्षसम्म न मलाई न्यु इयर विस गरेछ, न मलाई दसैँ तिहार विस गरेछ, न मलाई क्रिसमस विस गरेछ, ह्याप्पी न्यु इयर भनेको छैन कहिले, न ह्याप्पी बर्थडे भनेको छ, होइन? विस गर्ने मेन मेन टपिक ने मेन मेन इभेन्टहरू त थियो नि त्यसलाई। त्यो भ्यालेन्टाइन्स डेको दिन मलाई किन विस गर्नु पऱ्यो त्यसले, होइन? मलाई त यस्तो रिस उठिरहेको थियो, होइन? त्यही पनि मलाई चाहिँ फनी लाग्यो कि मान्छेहरू कस्तो पनि हुँदो रहेछ। अझै पनि ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न लाज पनि नलाग्ने। म नै लगाएको भए त विस गर्न, ह्याप्पी न्यु इयर भनेर, सबै राम्रो होस्, सुख होस् भनेर भन्न सक्थ्यो होला नि त, सरी भन्न सक्थ्यो ह्याप्पी न्यु इयरको सट्टा। मैले तिमीलाई यस्तो मेन्टली टर्चर दिएँ, एङ्जाइटी दिएँ, त्यसको लागि सरी भनेर भन्न सक्थ्यो। मैले त्यसलाई त्यति बेला I'm dealing with anxiety, मलाई एङ्जाइटी धेरै भएको छ, प्लिज मलाई पैसा हालिदिनु न, मलाई घरमा पैसा भन्न पनि लाज भइसक्यो भनेर मैले यति धेरै बेग गरेको थिएँ। त्यसले कानमा तेल हालेर सुत्याएको थियो कि। अहिले चाहिँ मलाई म म मेरो अलिकति टिकटकमा देख्यो होला नि त, she is making money भन्ने टाइपको। त्यसपछि चाहिँ मलाई ह्याप्पी भ्यालेन्टाइन्स डे कि के हो म भन्न नि यस्तो अचम्म लागिरहेको छ। त्यस्तो भन्दो रहेछ कि उसलाई काहीँबाट गिग्सहरू मिलाइदिन्छ कि भनेर होला। अनि मलाई सोध्दै थियो कि पहिला पनि फ्रिल्यान्सिङमा कसरी भनेर मलाई स्न्यापच्याटमा गर्दै थियो। मैले उ त्यो गरिदिएँ, ब्लकै गरिदिएको थिएँ। त्यति म स्न्यापच्याट पनि चलाउँदिनँ। अनि त्यही हो। अनि त्यसपछि मैले त्यो बेला पनि ब्लक गरिदिएँ त्यसलाई। त्यही 2025 फेब्रुअरी 14को दिन मलाई त्यो ह्याप्पी भ्यालेन्टाइन्स डे भनेको देखेर मलाई अचम्मै लाग्यो। अनि मैले त्यसलाई ब्लक गरिदिएँ। त्यसबाट पनि मलाई कहाँबाट टिकटकमा चाहिँ फलो गरिरहेको रहेछ साला। यस्तो रिस उठ्छ नि, नाम पनि मोटा मन लाग्दैन त्यसलाई त, होइन? त्यसको कम्पनीमा त कोही पनि काम गर्न नगए पनि हुने कि। मलाई त्यो अब डिफेमेसन गर्यो भनेर भन्छ होला, नत्र म नाम पनि राखिदिन्थेँ, त्यसको नाम पनि भनिदिन्थेँ कि। मलाई त्यस्तो गर्न मन छैन, जेसुकै गरोस् त्यसलाई, त्यसको पाप त्यो उसलाई त्यो गडकै आइजमा हुन्छ नि, त्यसलाई कर्मा लाग्छ, जे होस् त्यो लाग्छ त्यसलाई। त्यो त चोरेकै त हो नि, होइन? सानो सानो फ्रेसर्सहरूलाई हायर गरेर पैसा नदिने भनेको it's type of robbery जस्तै त हो नि।
के भन्छ, एकदम ठुलो क्राइम हो कि। मैले त्यति बेला अब आफ्नो स्ट्यान्ड लिएर मैले चेक बाउन्स गरेको, त्यो नगर्नुपर्ने थियो, होइन? तर मलाई फकाइवरी त्यस्तो गर्यो नि त। अनि त्यही रिजनले गर्दा नै मैले चाहिँ अपवर्क स्टार्ट गरेको थिएँ। त्यसकै रिजनले गर्दाखेरि मलाई एकदमै, म एकदमै डिप यस्तो थिएँ नि त। म पहिला पढाइमा यस्तो यस्तो थिएँ। अनि त्यसपछि काम गर्न थालेपछि म यस्तो भएँ, एकदमै लो। अनि त्यसपछि त्यहाँ सर्टेन डिपमा पुगेर चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्ने जस्तो लाग्यो। अनि फेरि म यसो क्लाइम्ब गर्न थालेँ। अनि अहिले चाहिँ यस्तो कन्सट्यान्ट भइरहेछ। That's a bit of analogy, होइन? ओ my God, मलाई अहिले भन्दा नि फनी लागिरहेछ यो कुराहरू चाहिँ। मैले एकदमै स्याड वेमा, डिप्रेसिङ वेमा सुनाएर, यस्तो रुँदै रुँदै सुनाएको भए यो एकदमै डिफ्रेन्ट खालको स्टोरी बन्थ्यो। तर अहिले चाहिँ एकदम फनी लागिरहेछ सुन्दा पनि, भन्दा पनि। यस्तो पनि हुन्छ र जस्तो लाग्छ होला कतिजनालाई, तर हुन्छ, अभियसली हुन्छ। कतिजनाले चाहिँ, होइन, सिभिल इन्जिनियरिङ सेक्टरमै चाहिँ यस्तो भोग्नु भएको रहेछ कि। अरूमा चाहिँ मलाई थाहा भएन, मलाई आइडिया भएन, तर सिभिल इन्जिनियरहरूको केसमा चाहिँ यो एकदमै धेरै हुने रहेछ। मैले मेरो साथीहरूलाई पनि सोधेँ, उहाँहरूले चाहिँ 1-2 महिनाको मात्र नपाउनु भएको रहेछ। यो 4-5 महिनासम्म नै पैसा नपाउने भने चाहिँ मेरै केसमा मात्र होला। अब मलाई कसैले चाहिँ, होइन, एकदमै ऊ भएर यो सिभिल इन्जिनियर नै हुनुहुन्छ, अब यो यहाँ चाहिँ म काम गर्न चाहन्न तपाईँले भनेको कम्पनीमा, यदि म यसमा पर्छु कि जस्तो लाग्छ भने चाहिँ मलाई पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ, कुन कम्पनी थियो यस्तो घटिया भनेर। म चाहिँ त्यति बेला चाहिँ नाम भनिदिन्छु, यो मान्छे हो भनेर। म एकदमै उ त्यो गरिदिन्छु, यसमा चाहिँ कामै नगर्नु ल, यही हो भनेर भनिदिन्छु। तर अहिले चाहिँ म त्यो पब्लिस गर्न चाहन्न पब्लिकली चाहिँ। प्राइभेटली सोध्नुहुन्छ भने चाहिँ, यदि डर छ भने यस्तो मान्छेहरूसँग काम नगर्न, त्यति बेला चाहिँ म भनिदिन्छु। यदि म कम्फर्टेबल भएँ भने म त्यति बेला त्यसको नामै भनिदिन्छु, जेसुकै होस्। सो यही कारणले गर्दा चाहिँ I started Upwork, होइन? अनि त्यसपछि म चाहिँ अर्को पालिमा चाहिँ अब ट्युटोरियल बेस्ड भिडियो बनाउन खोज्छु। यो चाहिँ मैले अस्ति नै स्टोरी भन्छु भनेको थिएँ। अनि त्यही भएर कतिजनाले चाहिँ वेट गर्नुभएको थियो, कहिले भन्नुहुन्छ स्टोरी आफ्नो भनेर। त्यही भएर चाहिँ मैले यो सुनाउन चाहेको हो, होइन? अनि यदि यो स्टोरी चाहिँ फनी लाग्यो, यो त होइन होला भने जस्तो लाग्छ भने चाहिँ यो obviously it's a true story, होइन? यस्तो हुन्छ। अरू देशमा चाहिँ थाहा भएन, अरू देशमा भएको त्यो जेलमा गएर जाकेर मरिसक्थ्यो होला अहिले, होइन? मलाई यस्तो रिस उठ्छ नि सुन्दा सुन्दै, त्यसको अनुहार सम्झिँदा नि। तर यो चाहिँ अब ऊ अहिले नै कार चढेर हिँड्छ, अहिले पनि आइफोन चलाउँछ, अहिले पनि उसको म्याकबुकमा काम हुन्छ, होइन? हामी जस्तो डेलमा हो र भने। अनि अहिले पनि I still have that check। म अहिले स्क्रिनसट गरेर, तर मैले देखाउन मिल्दैन होला। ओके, त्यो म त्यो रिस्क लिन चाहन्न। तर still I have that check, होइन? स्टिल I have त्यो रिजेक्टेडवाला चेक, स्टिल त्यो बाउन्स भएको चेकहरू मसँग सबै थोक छ। Yeah, it's pretty much about it. I started Upwork। अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भने, if you are starting something, होइन, जेन्युन भएर केही कुरा चाहिँ आफ्नो अब यसमा चाहिँ म ग्रोथ गर्न सक्छु, यसले चाहिँ मलाई सर्टेन चिजबाट बाहिर निकाल्न सक्छ कि जस्तो लागेर आफू ट्राई गर्नुभयो भने चाहिँ, त्यही अनुसारले एक्सन लिनुभयो भने चाहिँ obviously life goes on, move on हुनुहुन्छ सबै कुराबाट, होइन? अब त्यही कुरामा झोलेर बसेर, होइन, म चाहिँ अब ला मेरो त 1 लाख यसले लिइदियो, अब के गर्ने भनेर रोएर खाटमा मात्र बसेको भए म यहाँसम्म पुग्दिनँ थिएँ होला, होइन? अब यस्तै कुराहरूबाट लर्न गर्ने हो। अब हामी अहिले पनि स्टिल ट्वेन्टिजमा छौँ, अर्ली ट्वेन्टिजमा। अब अहिले पनि अर्ली, म त मिड भएँ होला, म 25मा छु अहिले पनि। नर धेरै मच्योर एज भइसकेको छैन हाम्रो लागि। अहिले पनि लर्न गर्ने टाइम छ अझै पनि, होइन? अनि सानो सानो कुरामा चाहिँ, होइन, अब धेरै नै ठुलो कुरा जस्तो लाग्छ भने पनि अब त्यो कुरालाई चाहिँ बाइकट गरेर चाहिँ हामी चाहिँ मुभ अन हुनुपर्छ। किनभने मेरो चाहिँ अब यो फोन हराउँदादेखि नै म अलिकति स्याड भइसकेको थिएँ नि त। ला मेरो फोन हरायो, ला अब म के गर्ने होला। त्यो फोन हराए पनि अब हामी मुभ अन हुनुपर्छ। पैसै नआए पनि, 1 लाखै गुमाउनु परे पनि हामी मुभ अन हुनुपर्छ। त्यही कुरामा अडेर बस्यो भने चाहिँ हामी ग्रो हुँदैन, होइन? त्यो कुरा चाहिँ म अहिले पनि आफ्नो लाइफमा चाहिँ युटिलाइज गर्नै पर्छ। किनभने मैले अहिले सर्टेन कुराहरूमा मैले के के ट्राई गरिरहेको छु, तर I'm facing lot of rejections, होइन? त्यही भएर नि मैले अहिले अपलोड गरेको थिइनँ। कति टाइमसम्म म आफ्नो लागि टाइम लिइरहेको थिएँ।
मैले चाहिँ धेरै रिजेक्सनहरू फेस गरेको छु लाइफमा। म अहिले के कुरामा त भन्दिनँ, त्यो मतलब रिजेक्सन भन्ने बित्तिकै लभ लाइफमा, अब सर्टेन कुरामा मात्र हुँदैन, धेरै कुरामा चाहिँ मैले रिजेक्सनहरू फेस गरेको छु। त्यही कुरालाई चाहिँ मैले इन्टरनलाइज गर्दै थिएँ वान मन्थ चाहिँ। अनि त्यही भएर म अब त्यो कुरामा पनि पास भएर मुभ अन हुन चाहन्छु। Oh my God, त्यही हो। म एकदमै यो यसो हाँसेर बोले पनि कहिले चाहिँ म एकदम बेड रट भएर म रोएको रोइ रोएको रोइ हुन्छु, होइन? त्यही पनि म चाहिँ अब त्यो कुरालाई असाइड गरेर, होइन, अनि अब at certain time पछि चाहिँ म चाहिँ ला, यस्तो भएर हुँदैन, अब मुभ हुनुपर्छ भनेर केही कुरालाई चाहिँ फोकस गरेर मुभ हुनु, अगाडि बढ्न चाहन्छु। यही कुराले नै, होइन, म एकदमै ब्रोक भएर, गाडी भाडा पनि नभएर मैले स्टार्ट गरेको थिएँ अपवर्क, होइन? मैले चाहिँ यस्तो धेरै पैसा कमाउँछु त्यस्तो लागेको थिएन। जस्ट मैले चाहिँ सर्भाइभ गर्नको लागि, सर्भाइभल मोडको लागि मात्रै, होइन, यो अपवर्क स्टार्ट गरेको थिएँ। तपाईँहरू पनि यस्तै कन्डिसनमा हुनुहुन्छ, के गर्ने भनेर, होइन, अर्को पोइन्ट चाहिँ देखिरहनु भएको छैन, त्यो एउटै कुरामा स्टक भइरहनु भएको छ भने चाहिँ एउटा आफ्नो स्किलहरू, मतलब केही पनि पिकअप गरेर अगाडि बढ्न सक्नुहुन्छ। All right then, that's all for today. यदि यो भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब टु my channel. अनि म चाहिँ अब कमिङ डेजमा चाहिँ, होइन, अपवर्क रिलेटेड अथवा फ्रिल्यान्सिङ रिलेटेड भिडियोजहरू नै हाल्छु, नलेज टाइपको, ट्युटोरियल टाइपको भिडियोजहरू। यस्तो स्टोरी रिलेटेड चाहिँ म खासै धेरै हाल्दिनँ होला। यदि तपाईँहरूलाई चाहिँ यस्तो स्टोरी टाइपको नि मनपर्छ भने म त्यो पनि हालिदिन्छु। अथवा केही एनी सजेसनहरू छ, केही कस्तो खालको भिडियोहरू बनाइदिए हुन्थ्यो केही विषयमा भनेर चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि यस्तै स्टोरी छ भने पनि सेयर गर्न सक्नुहुन्छ। म चाहिँ पर्सनल लेभलमा मोटिभेट गर्न चाहन्छु तपाईँहरूलाई रिप्लाई गरेर, होइन? सो यति नै भयो आज। Bye bye, take care.